नमस्कार, म पुष्पा खनाल।
र म कृष्ण नेपाल। कार्यक्रम मानवताका लागि हातेमालोमा तपाईलाई स्वागत छ।
यो कार्यक्रम तपाई प्रत्येक शनिबार यसै समयमा काठमाडौँको कान्तिपुर र सगरमाथा सहित भूकम्प अति प्रभावित 11 जिल्लाका स्थानीय एफएमहरूबाट सुन्न सक्नुहुन्छ। त्यस्तै इमेज एफएममा आइतबार बेलुकी 6:30 देखि 7 बजेसम्म र नेपाल रेडक्रस सोसाइटीको फेसबुक पेजमा जुनै समयमा पनि सुन्न सक्नुहुन्छ।
आजको कार्यक्रममा हामी भूकम्प कृत्रिम घटना अभ्यासका बारेमा नुवाकोटबाट प्राप्त स्थलगत रिपोर्ट, रेडियो नाटक कथामाला र रेडक्रस समाचार प्रस्तुत गर्नेछौँ।
नेपाल रेडक्रस सोसाइटीले आफ्नो स्थापना कालदेखि नै विपद पूर्व तयारी र विपद व्यवस्थापनमा काम गरिरहेको छ। पछिल्लो समयमा अन्य विभिन्न सरकारी तथा गैर सरकारी निकायहरूबाट पनि विपद व्यवस्थापनमा चेतनामूलक गतिविधिहरू सञ्चालन हुने गरेका छन्। विपद कहिले र कस्तो हुन्छ भन्न सकिँदैन, त्यसले पुर्याउने क्षतिको पनि अनुमान लगाउन सकिँदैन। तर भूकम्प, आगलागी जस्ता विपद अगाडिको पूर्व तयारी, विपद भइरहँदा सुरक्षित रहने उपाय, विपदपछिको अवस्थामा के गर्न सकिन्छ भन्ने कुरामा ध्यान पुर्याउन सक्ने हो भने विपदबाट हुने मानवीय तथा भौतिक क्षतिलाई कम गर्न सकिन्छ। नुवाकोट जिल्लामा गत साता भूकम्प र आगलागीका कारण हुन सक्ने सम्भावित विपदहरूलाई न्यूनीकरण गर्ने, विपदको समयमा आम नागरिकहरूको जिम्मेवारी र कर्तव्यको बारेमा जानकारी गराउने उद्देश्यका साथ कृत्रिम घटना अभ्यास गरिएको छ। नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा नुवाकोटको नेतृत्वमा भएको कृत्रिम घटना अभ्यासमा भूकम्पका कारण आवासविहीन भएका तथा आगलागीबाट प्रभावित भएका नागरिकहरूलाई खोज तथा उद्धार, राहत वितरण, तत्कालीन अवस्थामा जिल्ला दैवी प्रकोप उद्धार समितिले गर्ने दायित्व लगायतका बारेमा जानकारी गराउने उद्देश्यले कृत्रिम घटना अभ्यास गरिएको थियो। नुवाकोटबाट सुजित भण्डारीको रिपोर्ट।
र यो भूकम्पबाट भएको क्षतिमा खोज उद्धारको लागि सेना परिचालन भइसकेको छ।
हामी यतिखेर नुवाकोट आदर्श बहुमुखी क्याम्पसको क्याम्पस ग्राउन्डमा छौँ। यहाँ विभिन्न सङ्घ संस्थाहरू मिलेर भूकम्प र आगलागीमा आधारित कृत्रिम घटना अभ्यास कार्यक्रम भइरहेको छ। युएसएडको सहयोग, त्यसै गरी सबल, सेभ the children, त्यस्तै विभिन्न सङ्घ संस्थाको सहयोगमा नेपाल रेड क्रस सोसाइटी जिल्ला शाखा नुवाकोटले नेतृत्व गरेर यहाँ कृत्रिम घटना अभ्यास भइरहेको छ। हामीले देख्न सक्छौँ सबै ठाउँमा नेपाली सेना, श्रीनाथगढ समन्वय तथा खोज उद्धारमा रहेको छ भने नेपाल प्रहरी पनि खोज उद्धारमा रहेको छ। त्यसै गरी खानेपानी, सरसफाइ तथा स्वास्थ्य भनेर राखिएको छ। प्राथमिक उपचार इकाइ, गैर खाद्य सामग्री वितरण भनेको छ। नेपाल रेडक्रस सोसाइटीको ब्यानर राखिएको छ। आपतकालीन संरक्षण, त्यसै गरी आपतकालीन शिक्षा, यी लगायतका सम्पूर्ण जसरी भूकम्प गएको थियो, जसरी हामीमाथि विपद पर्छ, त्यो विपदमा कसरी अगाडि बढ्ने र विपदलाई चाहिँ कसरी न्यूनीकरण गर्ने भनेर त्यसको बारेमा जानकारी प्रदान गर्नका लागि चाहिँ यहाँ कृत्रिम घटना अभ्यास गरिएको छ। हामी देख्न सक्छौँ नुवाकोटका स्थानीय विकास अधिकारीज्यू यही हुनुहुन्छ अनि डिएसपी ऋषिराम कडेल हुनुहुन्छ, नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा नुवाकोटका सभापति सुरतबहादुर चित्रकार, यसै गरी विभिन्न सङ्घ संस्थाका प्रमुखहरू, नुवाकोटमा रहेका सरकारी कार्यालयका प्रमुखहरू, विषयगत कार्यालयका प्रमुखहरू छन्। हामीले यहाँ देख्न सक्छौँ तीनवटा घरमा चाहिँ आगलागी भएको छ। पहिला भूकम्प गएर आवास भत्किएको थियो भने पछि त्यही आगलागी भएको छ, जसले गर्दा मानिसहरू कसरी घाइते हुन्छन् त्यसको बारेमा पनि यहाँ दिइरहेको छ, जानकारी गराइएको छ। यतिखेर मैले देखिरहेको छु नुवाकोटका स्थानीय विकास अधिकारी लगायत जिल्ला दैव उद्धार समितिका पदाधिकारीहरू निरीक्षणमा निस्किएका छन्। नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा नुवाकोटले गरेको यो कार्यको सराहनीय मानिएको छ। यो चाहिँ कृत्रिम घटना अभ्यास हो, जसमा चाहिँ आपतकालीन अवस्थामा कसरी अगाडि बढ्ने, आपत परेको बेलामा कसरी अगाडि बढ्न सकिन्छ, यी लगायतका विषयहरूमा जानकारी दिनका लागि यो कार्यक्रमको आयोजना गरिएको नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा नुवाकोटले जनाएको छ। यतिखेर हामीले देख्न सक्छौँ ठुलो मात्रामा घाइतेहरूलाई एम्बुलेन्सले ओसारिरहेको छ। त्यसै गरी अगाडि बढिरहेका छन्। धेरै नागरिकहरू चाहिँ हस्पिटलतर्फ लागेका छन्। सबैको आसपासको पास उठेको छ, धेरै नागरिकहरू हात पोलेको छ। हामी यतिखेर नुवाकोटको क्याम्पस, नुवाकोट आदर्श बहुमुखी क्याम्पसको क्याम्पस ग्राउन्डमा यो कृत्रिम घटना अभ्यास भइरहेको छ। यसले कस्तो खालको सहयोग पुग्छ होला, आगामी दिनमा यस्तो घटनाहरू पर्दाखेरि के हुन सक्छ भनेर हामी नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा नुवाकोटका उपसभापति राजकुमार भट्टराईसँग कुराकानी गर्दैछौँ।
धन्यवाद भाइलाई। मेरो चाहिँ आज यो नेपाल रेडक्रस सोसाइटीद्वारा आयोजित यो चाहिँ सिमुलेसन कार्यक्रम हो। यो चाहिँ कृत्रिम घटना अभ्यास वास्तवमा चाहिँ देखाउँदाखेरि चाहिँ हामी विगत दिनमा चाहिँ कुन अवस्थामा थियौँ, हामीले वास्तवमा कसरी काम गरेका थियौँ, त्यसको एउटा पुनः मूल्याङ्कन पनि हुन्छ र आउने दिनमा चाहिँ त्यो गतिविधिमा चाहिँ यस्तै किसिमको चाहिँ गतिविधि भयो अथवा चाहिँ भूकम्प गयो, आगलागी भयो भनेदेखि यसलाई चाहिँ कसरी हामीले वास्तवमा चाहिँ यसलाई सहजीकरण गर्न सक्छौँ र हामीले व्यवस्थित तरिकाले चाहिँ काम गर्न सक्छौँ भन्ने हिसाबले हामीले चाहिँ यो कृत्रिम घटना वास्तवमा चाहिँ गरेका हौँ। अब यसलाई चाहिँ भोलिका दिनमा चाहिँ अझै व्यवस्थित सबै क्लस्टरहरूले जिल्लामा रहेका लाइन एजेन्सीहरू भयो, अब जस्तै चाहिँ अन्य सबै सङ्घ संस्थाहरूले कसरी चाहिँ हामीले चाहिँ राहत वितरण गर्ने, कसरी हामीले वास्तवमा काम गर्ने भन्ने चाहिँ यो चाहिँ शिक्षा अझै व्यवस्थित तरिकाले गर्न सकिन्छ भन्ने मलाई लागेको छ।
आगामी दिनमा यस्ता घटनाहरूले अगाडि बढ्न त प्रेरित गर्छ नै, जस्तो आज नै देखिएको हामीले यति धेरैको नागरिकहरूको सहभागितामा जुन कृत्रिम घटना अभ्यास भएको छ, सबै सङ्घ सङ्गठनहरूले सहयोग पनि गरेका छन्। जसरी विनाशकारी भूकम्प जुन 72 साल वैशाख 12 गते गएको थियो, त्यस बेला बखतको जुन घटना चाहिँ आज यो कृत्रिम घटना अभ्यासले देखाएको जस्तो लाग्छ मलाई। तपाईँलाई के लाग्छ?
विगत दिनमा हामीले वास्तवमा चाहिँ गरेको कुराहरूलाई पनि लर्निङ, त्यो चाहिँ एउटा सिकाइ पनि भयो। हामी वास्तवमा चाहिँ तत्काल भूकम्प आउँदा र इमर्जेन्सीको टाइममा कस्तो कस्तो अवस्था वास्तवमा चाहिँ फेस गर्नु पर्ने रहेछ भन्ने किसिमका पनि चाहिँ हुँदो रहेछ र पछि तपाईँको त्यसलाई चाहिँ इमर्जेन्सीको टाइममा र अन्त त्यो इमर्जेन्सीको टाइम सकिसकेपछि पनि यसलाई कसरी लान सकिन्छ भन्ने एउटा चाहिँ कृत्रिम घटना अभ्यास गर्दाखेरि चाहिँ यो सबैलाई एउटा चाहिँ सिकाइकै रूपमा र यो चाहिँ आफ्नो अनुभूति र अब भोलि गर्ने कार्यक्रमलाई पनि यसले चाहिँ अत्यन्तै के अरे चाहिँ सहजता बनाउँछ जस्तो मलाई लागिरहेको छ।
हस्, धन्यवाद यहाँलाई।
Thank you, धन्यवाद।
हामीले एक्सपेक्ट गरेका विशेष गरेर ठुलो खालको जुन खालको क्षति हामीले बोक्यौँ त्यसकै अनुभवको आधारमा हामीले ती कस्ता कस्ता क्रियाकलापहरूमा हामी सहभागी हुनुपर्छ भन्ने एउटा स्क्रिनिङ गरेका थियौँ। त्यो स्क्रिनिङको आधारमा हामीले कार्यक्रमहरू बनायौँ। त्यसको कस्ट छ, स्टेक होल्डरहरूको पार्टिसिपेसनको कुरा छ, कोअर्डिनेसनको कुरा छ र यसले दिने म्यासेज छ र हाम्रो प्रिपेरेसनको लागि यो कति सहयोगी हुन्छ भन्ने कुराहरू छ। त्यसमा हामीले छलफलहरू चलायौँ। छलफलहरूको आधारमा रोल डिफाइन गरेका छ। विशेष गरेर हामीले प्रतिकारी योजना बनाएका छौँ जिल्लाको। त्यो प्रतिक्रिया योजनामा विभिन्न स्टेक होल्डरहरूको, सार्वजनिक निकायहरूको, सरकारी निकायहरूको, अरू पार्टनर एजेन्सीहरूको, सुरक्षा निकायहरूको के के रोल त्यहाँ डिफाइन भएको छ, कसले के के भूमिका निर्वाह गर्ने भन्ने कुराहरू डिफाइन भएको छ।
यो जुन आज जिल्लामा रहेका विभिन्न सङ्घ संस्थाहरूको आबद्धतामा कृत्रिम घटना अभ्यास भएको छ, यसले कस्तो खालको पाठ सिकाउँछ होला?
यसले वास्तविक रियल केस सिनेरियोमा वास्तविक घटना घट्दाखेरि चाहिँ कसरी तयारी गर्ने, विभिन्न स्टेक होल्डरसँग कसरी समन्वय गर्ने र वास्तविक उद्धारमा चाहिँ के कस्ता अप्ठ्याराहरू आइपर्दा रहेछन्, त्यसलाई चाहिँ कसरी सुधार्ने भन्ने कुराको चाहिँ पूर्व अभ्यास हो यो। यसले पक्कै पनि वास्तविक घटना पर्दाखेरि, आगलागी हुँदा, भूकम्प गर्दाखेरि उद्धार तथा खोज गर्नलाई र राहत पुर्याउनलाई चाहिँ सहयोग पुर्याउँछ यसले।
आगामी दिनमा हुन सक्ने यस्ता विपदहरूलाई न्यूनीकरण गर्न पनि यसले केही सिकाउँछ कि?
यस्ता घटनाले हामीले विगतमा हामी भोगिसकेका छौँ। त्यसबाट पनि हामी चाहिँ यो मक ड्रिलमा पनि हामी केही अलिकति परिष्कृत भएका छौँ। अब फेरि पनि यस्ता घटना भयो भने यस्ता मक ड्रिलहरूले अवश्य पनि बेटर प्रिपेयर्ड हुनको लागि चाहिँ सहयोग पुर्याउँछ। यसको मुख्य उद्देश्य नै विभिन्न स्टेक होल्डरसँग चाहिँ कसरी समन्वय राख्ने र वास्तविक आइपरेको बेलामा चाहिँ कसरी सेवा कोअर्डिनेटेड वेमा चाहिँ उपलब्ध स्रोत साधनलाई चाहिँ कसरी म्याक्सिमम हिसाबले चाहिँ परिचालित गर्ने र के कस्ता समस्याहरू आउन सक्छन् भन्ने कुराहरूको चाहिँ जानकारी लिने भन्ने उद्देश्यले नै यो मक ड्रिल राखिएको। यसले पक्कै पनि फाइदा पुर्याउँछ।
आगो लाग्यो, आगो लाग्यो। भूकम्प गएर सन्नाटा छाएको छ यतिखेर। जुन आगो लागि र भूकम्प पछिको जुन अवस्था पछिको विभिन्न सङ्घ सङ्गठनहरूले विभिन्न स्थानमा चाहिँ आफ्नो अर्गनाइजेसन अनुसार चाहिँ त्यसलाई राहत वितरण, त्यसै गरी शैक्षिक सामग्रीहरू वितरण गर्ने लगायतका कार्यहरू गरिरहेका छन्। यहाँनिर यो कृत्रिम घटना अभ्यास हो। हामी तपाईँ सम्पूर्ण श्रोताहरूलाई जानकारी गराउन चाहन्छौँ। यतिखेर नुवाकोट आदर्श बहुमुखी क्याम्पसको क्याम्पस प्राङ्गणमा भूकम्प र आगलागीमा आधारित कृत्रिम घटना अभ्यास कार्यक्रम भइरहेको हो। यो यसमा चाहिँ विभिन्न स्थानमा जस्तो विपद पर्छ, विपद पछिको अवस्थालाई कसरी नियोजन गर्ने, त्यसलाई कसरी नियन्त्रण गर्ने र विपदले हुन सक्ने सम्भावित दुर्घटनाहरू के कस्ता हुन सक्छन्, त्यसलाई नियन्त्रण गर्नका लागि को कोसँग समन्वय गर्नुपर्छ भन्ने विषयमा जानकारी दिनका लागि यो कृत्रिम घटना अभ्यास गरिएको हामीले पाएका छौँ। यो नेपाल रेडक्रस सोसाइटीको नेतृत्वमा विभिन्न सङ्घ सङ्गठनहरूद्वारा सहयोगितमा चाहिँ भूकम्प र आगलागीका आधारित यो कृत्रिम घटना अभ्यास भएको छ। यसमा धेरैजना नागरिकहरूको चाहिँ प्राथमिक उपचार तपाईँहरूले गर्नुभएको छ। यसले आगामी दिनमा कस्तो खालको पाठ सिकाउँछ होला?
वास्तवमा यो प्राथमिक उपचार गर्ने क्रममा चाहिँ पहिला पहिला चाहिँ मान्छेहरू धेरै आत्तिने गर्ने, चिच्याउने, रुने, कराउने हुन्थ्यो र प्राथमिक उपचारकहरूले चाहिँ अब आफ्नो ढङ्गले चाहिँ अब जसरी जे साधन उपलब्ध भयो त्यसरी चाहिँ गर्ने हुन्थ्यो। तर हामीले चाहिँ यहाँ क्रमबद्ध हिसाबले चाहिँ गरेर देखाएका छौँ। क्रमैसँग नआत्तिकन आफूसँग भएका स्थानीय स्रोत र साधनहरूलाई नै प्रयोग गरेर चाहिँ हामीले त्यो देखाएका छौँ। देख्ने सहभागीहरूले चाहिँ त्यो सबै कुराहरूलाई चाहिँ याद गर्नुभएको छ जस्तो लाग्छ हामीलाई। एकदम सबैले घेरेर वरिपरिबाट चाहिँ एकदम मौन बसेर हेरिराख्नु भएको थियो। त्यसले गर्दाखेरि पछिल्लो उसमा चाहिँ हामीले देखाएका डेमोन्स्ट्रेसनबाट चाहिँ सहभागी यहाँ जो उपस्थित हुनुहुन्थ्यो उहाँहरूले चाहिँ राम्रो कुरा सिक्नु भएको छ जस्तो लाग्छ।
प्रस्तुत थियो भूकम्प कृत्रिम घटना अभ्यासका बारेमा नुवाकोटबाट प्राप्त स्थलगत रिपोर्ट।
ड्याडी, ए ड्याडी, तपाईँ कहाँ जान लाग्नु भएको भने?
के भने?
मोटरसाइकल चलाउँदा हेलमेट लगाउनु पर्दैन? कस्तो हाम्रो ड्याडी त।
मोटरसाइकल चलाउँदा आवश्यक कागजातका साथै हेलमेट लगाएर मात्र मोटरसाइकल चलाउने गरौँ। दुर्घटनाबाट हुने क्षतिबाट बचौँ।
धुम्रपान र सुर्तीजन्य पदार्थको सेवनले क्यान्सर, मुटु रोग, दमखोकी, श्वास प्रश्वास जस्ता रोगहरू लागि अकालमा मृत्यु हुन जान्छ।
त्यसैले सुर्तीजन्य पदार्थको सेवन आफू पनि नगरौँ, अरूलाई पनि नगराउँ। क्यान्सर, मुटु तथा श्वास प्रश्वास जस्ता घातक रोगबाट बचौँ र बचाउँ।
नेपाल रेडक्रस सोसाइटीद्वारा जनहितका लागि जारी। तपाई सुन्दै हुनुहुन्छ रेडियो कार्यक्रम मानवताका लागि हातेमालो। कार्यक्रम मानवताका लागि हातेमालो तपाई हरेक साता यसै समयमा सुन्न सक्नुहुन्छ।
अब सुनौ रेडियो नाटक कथामाला। बीबीसी मिडिया एक्सन र रेडियो नेपालले स्वतन्त्र रूपमा उत्पादन गरेको यो नाटक तयार पार्न अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग मार्फत अमेरिकाले आर्थिक सहयोग प्रदान गरेको छ। प्रस्तुत छ नाटक कथामाला।
नमस्ते गरे है सबैलाई, म माला आज पनि फेरि आइपुगे। भूकम्पले धेरैका घर भत्केपछि मेरो दिमागमा एउटा कुरो आएको थियो, भूकम्प यतिखेर आउने भन्ने पहिले थाहा भएको भए के हुन्थ्यो होला? खै के हुन्थ्यो हुन्थ्यो। कहिलेकाहीँ तपाईँलाई पनि मलाई चाहिँ भोलिको कुरो आजै थाहा पाउन पाए भन्ने हुन्छ होला होइन? मेरी सासु आमालाई पनि त्यस्तै भएर त होला, उहाँ बेला बेलामा गाउँकै ज्योतिष बाका जानुहुन्छ।
तपाईँलाई फाप्छ।
भनेपछि गाई थपे हुन्छ होइन त बाजे?
हेर्नुहोस्, तपाईँलाई सेतो रङको व्यापार फाप्छ, दुध चामल जेको गरे पनि फलिफाप।
हजुरले भनेपछि ढुक्क हुने भए। मेरा उहाँले पनि जहिले हजुरसँगै सल्लाह गर्नुहुन्थ्यो।
उहाँ त आइरहनुहुन्थ्यो।
अहिले माला काममा जान थालेपछि म अलि व्यस्त भएर आउन पाइनँ।
मान्छे त व्यस्तै भएको राम्रो नि।
नमस्कार है ज्योतिष बा।
नमस्कार नमस्कार, बस्नुहोस्।
ल अब भाउजू पनि आउनु भएको रहेछ।
म त आइरहन्छु नि श्याम बाबु, तपाईँ चाहिँ कताबाट?
अब घर बनाउन सुरु गर्न लागेको, यसो बाजेलाई देखाउँ भनेर।
ए राम्रो नि।
माटो जाँच्न होला होइन?
अँ अलिकति माटो ल्याएको छु, अनि घरको चिना पनि ल्याएको छु।
घरको चिना?
लाल पूर्जा। अब लाल पूर्जा हेर्दा पनि केही देखिन्छ कि भनेर।
केही चाहिँदैन, तर तपाईँ अब 5 दिनपछि मात्र आउनुहोस्।
5 दिनमा त जग खनिसक्ने कुरो छ।
5 दिन त कुर्नै पर्छ।
म त झन् घर सकेर विदेश फर्किहाल्नु पर्नेछ। अब हजुर जस्तो जान्ने मान्छेलाई देखाएर ढुक्कौँ भनेको।
तपाईँकै राम्रोको लागि भनेको, मभन्दा जान्ने मान्छे आउँदैछन् के गाममा।
तपाईँभन्दा जान्ने ज्योतिषी पनि छन्?
हो, मेरा पनि गुरुबा।
अब मेरा बाले नि हजुरसँगै देखाउने गर्थे, हजुरभन्दा ठुलो ज्योतिषी देखा छैन भन्ने मैले भनेर।
तपाईँको काम पक्को हुन्छ भएन? यति ठुलो काम आँट्दै हुनुहुन्छ, 5 दिन कुर्न किन गाह्रो मानिराख्नु भएको छ?
कुरे भइगयो नि त बाबु, के बित्दो छ र? मैले नि उहाँलाई भेट्नु पर्ला, मैले पनि दुई चार कुरो सोध्नु छ।
हुन्छ, भेटाइदिउँ।
अब ज्योतिषी बाको पनि गुरुबा आउने भएपछि गाउँमा ठुलै हल्ला भयो। मेरी आमै त ठुलै गुरुबा भेटिने भए भनेर फुरुङ्ग हुनुभयो। कसै कसैले भने चार गाउँमा नाम चलेका यी ज्योतिषी बाको विद्या सकेछ र अरूको भर पर्न लागेसम्म भने।
हेर्नु श्याम दाई, यी ज्योतिषी बाजेलाई माटो जाँच्नै आउँदैन।
अब सानामा मेरा बाले उनैसँग घरको माटो जाँचेका हुन्, म सँगै गएको थिएँ।
हो, त्यही भएर त भूकम्पले भत्कायो नि।
अब भत्कन त कसको बाँकी रहेको छ र?
जे भयो नि यतिका वर्षमा त अडियो नि।
हेर्नुहोस्, बरु मेरो ससुराली गाउँमा खासाका ज्योतिष छन्, त्यतैतिर जाउँला, हिँड्नुहोस्।
भइगयो, अब आज 3 दिन भइसक्यो, अब 2-3 दिन त हो नि।
अनि पाँचौँ दिन त मेरी सासु आमै पनि ज्योतिषी बाको आँगनमै पुग्नुभयो।
ठुला ज्योतिषी आउने भनेपछि गाउँ नै उल्टेछ आज त।
अब के गर्नु भाउजू, सबैलाई घर बनाउनु परेको छ, सबैलाई माटो पनि त जाँच्नु पर्ने होला।
तपाईँले ल्याउनु भयो त माटो?
ल्याएको छु, बरु आउने पो हुन् कि होइनन्?
आएनन् भने त बर्बाद भयो नि। दुई चार कुरा सोध्नु थियो।
ए ए एकैछिन यता सुन्नु होला। मैले श्यामबाबुलाई त देखेँ। तपाईँहरू आज धेरैजना माटो जाँच गर्न आउनु भएको छ होला, होइन?
हो बाजे, गुरुबा आउने बित्तिकै मेरो चाहिँ पहिला गर्नु पर्ला।
ए हुन्छ हुन्छ, नातिनुहोस्।
नमस्कार है ज्योतिष बा।
नमस्कार नमस्कार, ल आउनुहोस्। यत्तिका मान्छे तपाईँलाई नै कुरेर बसिराख्नु भएको छ।
अनि उहाँ त तपाईँको नातिको उमेरको हुनुहुन्छ, गुरुबा आउनुहुन्छ भन्नुहुन्थ्यो त।
कस्तो ठाउँमा घर बनाउने, त्यो ठाउँमा फाप्छ फाप्दैन, सबै कुरो पत्ता लगाउन उहाँ मेरा गुरुबा नै हुनुहुन्छ।
ल के भन्नु यसको?
ल तपाईँहरूलाई पनि नमस्कार है। म इन्जिनियर रविन्द्र।
ए इन्जिनियर पो रहेछन्।
ज्योतिष बाजेले के गर्नु खोजे?
म केही दिन यही गाउँमा बसेर नयाँ घरको लागि जग्गा कस्तो छान्ने, कस्तो बनाउने बारेमा तपाईँहरूलाई सल्लाह दिन्छु।
सुरुमा ज्योतिष बाजेले झुक्काएको भन्दै केही गाउँले उनीसँग एकदमै रिसाए। भूकम्प प्रतिरोधी घर बनाउँदा कस्तो ठाउँ छान्नुपर्छ भन्ने कुरा इन्जिनियरले सविस्तार भनेपछि सबैको चित्त बुझ्यो। तपाईँलाई कस्तो लाग्यो कुन्नी? आजको कथा मालाबाट म मालालाई बिदा दिनुहोस्। नमस्ते।
भर्खरै सुन्नुभएको कथामाला तपाईलाई कस्तो लाग्यो? नाटकका पात्र जस्तै तपाईका पनि भोगाई, अनुभव वा भन्न मन लागेका कुराहरू केही छन् भने हामीलाई 01 55 54 082 मा फोन गरेर आफ्नो प्रतिक्रिया दिनुहोला।
अब प्रस्तुत छ रेड क्रस समाचार।
नेपाल रेडक्रस जुनियर तथा युवाहरूको 37औं राष्ट्रिय गोष्ठी फागुन 14 र 15 गते तनहुँको दमौलीमा सम्पन्न भएको छ। रेडक्रसका जुनियर तथा युवा समुदाय सशक्तिकरणका लागि साझा भन्ने मूल नाराका साथ गोष्ठी चलेको थियो। देशका कर्णधारका रूपमा रहेका जुनियर तथा युवाहरूमा स्वयंसेवाको भावना विकास गरी सैद्धान्तिक विषयको ज्ञान र व्यवहारिक सिप प्रदान गर्ने उद्देश्यले प्रत्येक वर्ष यस्तो गोष्ठीको आयोजना हुने गर्दछ। राष्ट्रिय स्तरको यो गोष्ठीलाई नेपाल रेडक्रस सोसाइटीका अध्यक्ष सञ्जीव थापाले उद्घाटन गर्नुभएको थियो। उद्घाटन मन्तव्यमा अध्यक्ष थापाले भन्नुभयो, विपद लगायत रेडक्रसले सञ्चालन गर्ने मानवीय सेवा एवं विकासमूलक कार्यहरूलाई अझ घनीभूत रूपमा समुदायसम्म पुर्याउन रेडक्रसका जुनियर युवा र शिक्षक नायकहरूले पुर्याइरहेको योगदान सराहनीय रहेको छ। संस्थाको भावी नेतृत्व सम्हाल्ने जिम्मा पनि जुनियर युवाकै काँधमा छ। सोही अवसरमा नेपाल रेडक्रस सोसाइटीका महामन्त्री देवरत्न धाखुवाले भन्नुभयो, जुनियर युवाहरूले जुनियर युवा रेडक्रसको 50 वर्षको इतिहासलाई ज्यादै नै सक्रिय, बहुआयामिक र रंगीन बनाएका छन्। आगामी दिनमा पनि रेडक्रसका जुनियर तथा युवाले रेडक्रसको मानवीय सेवालाई समुदायसम्म फैलाउन सक्रिय भूमिका खेल्नेछन् भन्ने विश्वास छ। नेपाल रेडक्रस सोसाइटीका उपाध्यक्ष द्वय सुदर्शन प्रसाद नेपाल, सुरेन्द्र सिंह ऐर र उपमहामन्त्री हरि न्यौपानेले दुई दिने गोष्ठीको पूर्ण सफलताको लागि शुभकामना दिनुभएको थियो। राष्ट्रिय गोष्ठी उद्घाटन समारोहका सभापति एवं केन्द्रीय जुनियर युवा समितिका सभापति सपुत बहादुर कार्कीले नेपाल रेडक्रस सोसाइटी संगठनात्मक र गतिविधि सञ्चालनका हिसाबले दक्षिण एसिया क्षेत्रमै अग्रस्थानमा रहेको बताउनुभयो। संस्थाले यो उचाइ प्राप्त गर्नुमा जुनियर युवा रेडक्रसको सक्रिय योगदान रहेको बताउँदै उहाँले भावी नेतृत्वको रूपमा रहेका जुनियर तथा युवाको क्षमता अभिवृद्धिमा केन्द्रीय कार्यालयले जोड दिइरहेको बताउनुभयो। जिल्लामा तेस्रो पटक राष्ट्रिय गोष्ठी आयोजना गर्ने अवसर उपलब्ध गराएकोमा केन्द्रलाई धन्यवाद दिँदै नेपाल रेडक्रस सोसाइटी तनहुँ जिल्ला शाखाका सभापति उदयराज गौलीले देशभरिबाट आउनुभएका सम्पूर्ण सहभागीहरूको स्वागत गर्नुभएको थियो। कार्यक्रममा सत्यवती माध्यमिक विद्यालयका प्रधानाध्यापक इन्द्र पौडेल र विद्यालय व्यवस्थापन समितिका अध्यक्ष रामचन्द्र न्यौपानेले आफ्नो विद्यालयलाई दोस्रो पटक राष्ट्रिय गोष्ठीको आतिथ्यता गर्ने अवसर दिएकोमा रेडक्रस तनहुँ जिल्ला शाखा र केन्द्रीय कार्यालयप्रति आभार प्रकट गर्नुभयो। कार्यक्रममा तनहुँका प्रमुख जिल्ला अधिकारी फणिन्द्र पोखरेल, सत्यवती माध्यमिक विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्ष बुद्धिकुमार बतास र विभिन्न राजनीतिक दलका प्रतिनिधिहरूले शुभकामना दिनुभएको थियो। गोष्ठीको उद्घाटन कार्यक्रमलाई सत्यवती युवा सर्कलका युवाहरूले सञ्चालन गर्नुभएको थियो। गोष्ठीले केन्द्रीय जुनियर युवा रेडक्रसको नीति र निर्देशिकामा समयानुकूल संशोधन गरिएकोले सोको जानकारी आदान प्रदान र छलफलका साथै गत वर्ष सम्पन्न गतिविधिहरूको समीक्षा गरी आगामी वर्षका लागि योजना तय गरेको छ। त्यस्तै गोष्ठीले दमौली घोषणा पत्र पनि जारी गरेको छ। घोषणा पत्रमा जुनियर तथा युवाको संगठन विकासलाई थप प्रभावकारी बनाउन सर्कल गठन तथा पुनर्गठन समयमै गरी 37औं राष्ट्रिय गोष्ठीको नारा अनुसार वर्षभरि कार्यक्रमहरू गर्ने, जुनियर तथा युवा रेडक्रसको संशोधित नीति तथा कार्यप्रणाली निर्देशिका आगामी शैक्षिक सत्रबाट लागू गर्ने, जुनियर तथा युवाको क्षमता अभिवृद्धिका लागि सञ्चालन गरिने गतिविधिहरूलाई थप विविधीकरण गर्दै जिल्लाहरूको सहभागितालाई बढोत्तरी गर्न थप पहल गरी कार्यक्रम अझ प्रभावकारी बनाउने, विद्यालय तथा बालबालिकाको हितमा सहयोग पुग्ने विद्यालय पूर्ण सरसफाई र बाल केन्द्रित विपद जोखिम न्यूनीकरण जस्ता गतिविधिहरूलाई अभियानको रूपमा सञ्चालन गर्दै जाने प्रतिबद्धता उल्लेख गरिएको छ। कार्यक्रमको उद्घाटन अघि रेडक्रस कर्मी र विभिन्न निकायका प्रतिनिधिहरूको बाजागाजा सहितको र्यालीले दमौली बजारका विभिन्न भागको परिक्रमा गरी सत्यवती माध्यमिक विद्यालय परिसरमा पुगेर सभामा परिणत भएको थियो। दुई दिनसम्म चलेको गोष्ठीको समापनका क्रममा नेपाल रेडक्रस सोसाइटीका उपाध्यक्ष सुदर्शन प्रसाद नेपालले विभिन्न प्रतियोगिताका विजयी एवं सहभागीहरूलाई पुरस्कार तथा प्रशंसा पत्र वितरण गर्नुभयो। समापन कार्यक्रममा बोल्दै उपाध्यक्ष नेपालले रेडक्रस अभियान र विपदका बारेमा जानकारी समुदायमा पुर्याउने जुनियर तथा युवा रेडक्रस सशक्त माध्यम भएको बताउनुभयो। गोष्ठीमा 49 जिल्लाबाट आएका जुनियर तथा युवा प्रतिनिधिहरू, शिक्षक नायक तथा केन्द्रीय पदाधिकारी र समितिका सदस्य, दात्री निकायका प्रतिनिधिहरू, जिल्ला तथा सर्कलका प्रतिनिधि र कर्मचारी गरी 275 जनाको सहभागिता रहेको थियो। Nepal junior Red Cross circle Satyawati माध्यमिक विद्यालयले गोष्ठीको आतिथ्यता गरेको थियो।
प्रस्तुत थियो रेड क्रस समाचार। रेड क्रस समाचारपछि पालो श्रोता सहभागिताको।
गत साता हामीले एउटा प्रश्न सोधेका थियौं, सडकमा पैदल यात्रीले कहाँबाट बाटो काट्नुपर्छ भनेर। यस प्रश्नको सही जवाफ हो जेब्रा क्रसिङ, आकाशे पुल वा ट्राफिक बत्ती भएको ठाउँबाट बाटो काट्नुपर्छ। सही जवाफ लेखी पठाउनेहरूमध्ये हामीले गोला प्रथाद्वारा एकजना विजेता छानेका छौं र उहाँ हुनुहुन्छ
सिन्धुपाल्चोकी राधिका खड्का। विजेतालाई हाम्रो धेरै बधाई। एसएमएस गर्नुहुने अन्य सबैलाई धेरै धन्यवाद। तपाईँको रिचार्ज रकम हामी यसै हप्ता ट्रान्सफर गरिदिनेछौँ। अब लागौँ यो साताको प्रश्नतिर। प्रश्न छ, कति तरिकाले रेड क्रस चिन्हको प्रयोग गर्ने गरिन्छ? तपाईँसँग यस प्रश्नको जवाफ छ भने तुरन्त हामीलाई एसएमएस गर्नुहोस् अथवा नेपाल रेड क्रस सोसाइटीको फेसबुक पेजमा गएर लाइक गर्नुहोस् र आफ्नो जवाब लेख्नुहोस्। प्रश्न फेरि सुन्नुहोला।
कति तरिकाले रेडक्रस चिन्हको प्रयोग गर्ने गरिन्छ? यो प्रश्नको जवाफ पठाउनुहुनेहरूमध्ये हामी गोला प्रथाद्वारा एकजनाको नाम छनौट गर्नेछौँ र विजेतालाई 100 रुपियाँ बराबरको रिचार्ज रकम सिधै ट्रान्सफर गरिदिनेछौँ। जवाफ आजै पठाइहाल्नुहोला। तपाईँले जवाफ पठाउनका लागि आफ्नो मोबाइलको म्यासेज बक्समा गई आरसी टाइप गरी स्पेस दिनुहोस् र जवाफ लेखेर 34343मा पठाउनुहोस्। तपाईँले जवाफ मात्र होइन, तपाईँलाई लागेका कुराहरू पनि यसरी नै पठाउन सक्नुहुन्छ।
तपाईँलाई कार्यक्रम कस्तो लाग्दैछ? यो कार्यक्रम के विषयमा सुन्न मन छ? हामीलाई एसएमएस गर्नुहोस्। तपाईँ यो कार्यक्रम नेपाल रेडक्रस सोसाइटीको फेसबुक पेजमा पनि सुन्न सक्नुहुन्छ र आफूलाई लागेको कुरा त्यहाँ पनि राख्न सक्नुहुन्छ। तपाईँका जिज्ञासाहरूलाई हामी क्रमशः सम्बोधन गर्दै जानेछौँ।
हवस् त कार्यक्रम मानवताका लागि हातेमालो आजलाई यति नै। आगामी साता अन्य विविध विषयका साथ तपाईँका प्रश्नका जवाफ र हाम्रो प्रश्नमा तपाईँका जवाफसहित साताका विजेताको नाम लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि म पुष्पा खनाल कार्यक्रमबाट बिदा हुन्छौँ।
र म कृष्ण नेपाल नमस्कार।
नमस्कार।